पैसा
होइन, अलिअलि दाइ, आफूलाई पुग्ने टाइपको।
राम्रै कमाइएको छ।
ठिकै दाइ, त्यस्तो धेरै पनि होइन। अब जस्तो
कहिले कुन देशमा गएको स्ट्याटस आउँछ, कहिले कुन देशमा गएको हुन्छ। अनि हामीलाई के लाग्छ, एकातिर भरतमणीले सफलता हासिल गरिरहेछ, अर्कोतिर भरतमणीले पैसा कुम्ल्याएको कुम्ल्याएकै छ।
पैसा भन्दा नि दाइ, देश नयाँ ठाउँ घुम्न पाइन्छ, नयाँ ठाउँ देख्न पाइन्छ होइन, नयाँ सङ्गत हुन्छ। पैसा पनि नकमाउने होइन दाइ, तर अब सेभिङै गर्न चाहिँ सकिरहेको छैन मैले पनि।
सकिरहेको छैन,
आफूलाई सर्भाइभ चाहिँ मजाले गरिरहेको छु।
भइरहेछ है, बाँच्ने आधार बनिरहेको छ।
मजाले।
दर्शकको माया धेरै पाइयो अथवा दर्शकले खर्च गर्नुभएको पैसा चाहिँ धेरै पाइयो?
माया धेरै पाइयो दाइ।
धेरै माया पाइयो होइन। सोचेको कुरा गर्दा कुनै दिन सोचेको थिएँ यस्तो दिन पनि आउँछ तपाईँको भनेर? रेडियोमा एउटा कमेडी प्रोग्राम गरिरहेको मान्छे, त्यसपछि रियालिटी सोतिर भाग लिनुभयो, आज एउटा छुट्टै पहिचान भएको छ, दर्शकले मन पराउनु भएको छ।
सोचेको त अब दाइ धेरै कुरा हुन्छ, किनकि अब आफूलाई चाहिँ जो मान्छे मनपर्छ, जो कमेडियन मनपर्छ, जोबाट म इन्सपायर भएँ होइन, उहाँहरू जस्तै बन्न पाए हुन्थ्यो भन्ने नै लाग्छ। यो त भर्खर सुरुवात त हुँदैछ दाइ होइन। त्यो
को बन्नु जस्तो लाग्छ पहिला, को कमेडियन बन्नु जस्तो लाग्छ तपाईँलाई?
मभन्दा सिनियरहरू सबै नै एक सय एक नै हो अब, तर अब एकदमै धेरै रेस्पेक्ट गरेर भन्ने नै हो भने म जोडीबाट प्रभावित हो एकदमै होइन, मनोज गजुरेल दाईबाट हो।
प्रभावित, ओके।
त्यो भएर जस मैले मनोज दाईसँग त काम पनि गरेको छु होइन।